कहानी 4, बाबेलको धरहरा। नोआको जलप्रलयपछि त्यस बेला जम्मै पृथ्वीमा एकै किसिमको भाषाहरू बोलिन्थ्यो। मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा खुल्ला मैदान भेटाए र त्यहीँ बसोबास गर्न थाले। तिनीहरूले एक आपसमा भन्न थाले, हामीहरू इँटा बनाएर आगोमा पोलौँ, ढुङ्गाको सट्टामा इँटा र हिलोको सट्टामा अलकत्र लगाऔँ। फेरि तिनीहरूले भन्न थाले, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाऔँ अनि आफ्नो नाउँ राखौँ र हामी पृथ्वीभरि यताउता नछरियौँ। मानिसहरूका सन्तानले निर्माण गरेको सहर र धरहरा हेर्नलाई परमेश्वर तल ओर्लेर आउनुभयो। अनि परमेश्वरले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले यिनीहरूले यो गरे भने अब तिनीहरूले योजना गरेका कुनै पनि कुरा असम्भव हुने छैनन्। आओ तल ओर्ली गई तिनीहरूको भाषा खैलाबैला पारिदिउँ र तिनीहरूले एक अर्काको बोली बुझ्न नसकुन्। तब परमेश्वरले त्यहाँबाट तिनीहरूलाई सबै पृथ्वीभरि तित्तर-बित्तर पारिदिनुभयो र तिनीहरूले त्यो सहर बनाउन छोडिदिए। यसैले त्यो ठाउँको नाउँ बाबेल राखियो, किनभने परमेश्वरले त्यही नै सारा पृथ्वीभरि भाषा खैलाबैला पारिदिनु भएको थियो। त्यहीबाट परमेश्वरले तिनीहरूलाई सारा पृथ्वीभरि तित्तर-बित्तर पारिदिनु भएको थियो।